नमस्ते सबैजनालाई। हामी चाहिँ यो पोखरा युनिभर्सिटी बीबीए थर्ड सेमेस्टरको फाइनेन्सको केस स्टडी प्र्याक्टिस गर्दैछौँ, जसमध्ये हामीलाई चाहिँ केस स्टडी आउने भनेको क्यापिटल बजेटिङ च्याप्टरदेखि हो। यसमा चाहिँ हामीलाई दुई टाइपको क्वेसन सोध्छ भनेर हामीले डिस्कस गऱ्यौँ। एउटा भनेको हामीलाई क्यास फ्लो गिभनवाला दिन्छ भने अर्को भनेको क्यास फ्लो नै निकाल्नु पर्ने क्वेसन हुन्छ है त। क्यास फ्लो गिभन भनेको योभन्दा अघिल्लो भिडियोमा हामीले क्यास फ्लो गिभनवाला क्वेसन गरेको थियौँ, त्यसमा payback period, discounted payback period हो तिनीहरू निकालेको थियौँ भने अब चाहिँ हामीले क्यास फ्लो नदिएको, क्यास फ्लो नै बनाउनु पर्ने क्वेसन चाहिँ गर्नेछौँ। हामीलाई यो क्यास फ्लो नदिएको क्वेसनबाट नि दुईवटा टाइपको क्वेसन सोध्छ क्या। टाइप I, एउटा टाइप भनेको चाहिँ एउटा हामीलाई रिप्लेसमेन्ट केसवाला सोध्छ, अर्को भनेको चाहिँ हामीलाई न्यू प्रोजेक्टमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर सोध्छ है त। जस्तै रिप्लेसमेन्ट भनेर कस्तो भन्दा हामीसँग चाहिँ एउटा एक्जिस्टिङ मेसिन भइरहेको छ, हामीले चाहिँ त्यो चलाइरहेको छौँ। बेटर इम्प्रुभमेन्टको लागि चाहिँ हामीले नयाँ मेसिन थप्ने कि नथप्ने अथवा त्यसलाई रिप्लेस गर्ने कि नगर्ने भनेर चाहिँ डिसिजन दिनुपर्ने हुन्छ है। र अर्को भनेको कम्प्लिटली नयाँ प्रोजेक्टै किन्ने अथवा नयाँ मेसिनै किन्ने, नयाँ प्रोडक्सन फ्यासिलिटी नै अपनाउने हो, त्यस्तो बारेमा हुन्छ। जसमध्ये यो भिडियो भनेको चाहिँ अहिले नयाँ प्रोजेक्टै बनाउनेमा रहेको छ है त। ल, सबैभन्दा फर्स्टमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ केही फर्मेटहरू फलो गर्नुपर्ने हुन्छ, त्यो फर्मेट अनुसार नै जान्छौँ र हामीलाई क्वेसनमा पनि, इक्जाममा क्वेसन पनि हामीलाई त्यही हिसाबको सोध्छ है त। ल, स्टेप I अथवा फर्स्ट ए नम्बरमा चाहिँ हामीलाई धेरै जसमा चाहिँ क्यालकुलेसन अफ एनसिओ भनेको नेट क्यास आउटले, कति पैसा चाहिँ हाम्रो बाहिर गयो, कति पैसा हामीले लगानी हाल्यौँ भनेर चाहिँ सोध्छ एक नम्बरमा। हो, यसको चाहिँ एउटा सानो फर्मेट छ, त्यो फर्मेट अनुसार चाहिँ हामी जानुपर्ने हुन्छ। जे होस्, यो फर्मेटमा चाहिँ एक्स्ट्रा कुराहरू पनि हुन्छ, तर तपाईँलाई चाहिँ मैले ठ्याक्कै यो इक्जामको पर्सपेक्टिभले भिडियो बनाएको, त्यही भएर चाहिँ जे जे सोधिरहेको छ अहिलेसम्म र जे सोध्न सक्छ त्यसको बारेमा मात्र बनाउने छु है त। त्यही कुराहरू मात्र फर्मेटमा इन्क्लुड हुनेछ। ल, जस्तै यता पार्टिकुलर्स भइहाल्यो अनि यता भनेको अमाउन्ट भयो। सबैभन्दा एक नम्बरमा हामीले चाहिँ पर्चेस प्राइस अफ मेसिन राख्नु पर्यो। यो भनेको मेसिनको कस्ट, मेसिन किनेको मूल्य भन्छ है त, त्यो राख्नु पर्यो। सबैभन्दा फर्स्टमा हामीले के राख्ने रे, पर्चेस प्राइस अफ मेसिन, त्यो राख्ने। यो चाहिँ अहिले यसो यता साइडमा राखिदिनु होला है त, किनभने यसमा चाहिँ हामीले अझ दुई चारवटा कुराहरू जोड्नु पर्ने हुनसक्छ। एउटा भनेको इन्स्टलेसन भनेर दिन सक्छ हामीलाई, इन्स्टलेसन कस्ट, अथवा अर्को भनेको मोडिफिकेसन कस्ट, अथवा अर्को भनेको कस्टम ड्युटी भन्सार शुल्क है, अर्को भनेको क्यारिज इनवार्ड भनेको ढुवानी खर्च, र यसै गरी कहिलेकाहीँ फ्राइट अन पर्चेस पनि भनिदिन सक्छ है त। हो, यिनी यिनी कुराहरू हामीलाई दिएको हुनसक्छ। यो पनि हाम्रो पर्चेस प्राइस अफ मेसिनमा जान्छ है। मैले यहाँ किन लेखिदिएको भन्दा पछि चाहिँ डिप्रिसिएसन क्यालकुलेट गर्ने बेला हामीले यो अमाउन्टमा गर्छौँ, त्यही भएर चाहिँ मैले यो एक एक ठाउँ लेखिदिएको है त। ल, सबैभन्दा फर्स्टमा purchase price of machine, installation, modification, customer, यो मध्ये एउटा जुन पनि दिन सक्छ त्यो सबै हामीले चाहिँ मेसिनकै कस्टमा जोडिन्छ है त। यसै गरी यसपछि हामीले वर्किङ क्यापिटल, यहाँ वर्किङ क्यापिटलको चाहिँ सानो नोट छ है त। भन्न खोजेको यो कस्तो छ भन्दा वर्किङ क्यापिटलको केस कस्तो छ भन्दा वर्किङ क्यापिटल इन्क्रिज भनेछ कि एडिसनल भनेछ कि अथवा केही पनि भनेको छैन, इन्क्रिज भन्ला, कुनै बेला एडिसनल भन्ला अथवा न्यू सेटअप भन्ला, हो त्यो सबै भनेको बेला यो चाहिँ हामीले माइनसमा लेख्छौँ है वर्किङ क्यापिटल। किनभने वर्किङ क्यापिटल भनेको चाहिँ हाम्रो करेन्ट एसेटमा इन्भेस्ट गर्ने कि नगर्ने अथवा दैनिक दिनचर्याको लागि खर्च भन्ने हुन्छ क्या। यो चाहिँ थपेको छ, एडिसनल भएको छ भनेको चाहिँ हाम्रो पैसा बाहिर गएको छ भनेको है, त्यही भएर चाहिँ यो हामीले माइनसमा लेखिन्छ। अब वर्किङ क्यापिटल डिक्रिज भनेको भए चाहिँ हामीले प्लसमा लेखिन्छ है त। फेरि हो, यहाँ हल्का कन्फ्युजिङ हुने पार्ट यहाँ छ है, विद्यार्थीहरू धेरै झुक्किने भनेको यहीँ हो, तर नआत्तिकनै सुन्नुहोस्, फेरि सुन्नुहोस्। वर्किङ क्यापिटल इन्क्रिज, एडिसनल अथवा क्वेसन साइलेन्ट छ, केही पनि भनेको छैन भने माइनसमा लेख्ने, वर्किङ क्यापिटल डिक्रिज भनेको छ भने त्यति बेला चाहिँ प्लसमा लेख्ने है त। अनि यो चाहिँ यति अहिले ख्याल गर्नलाई यसको ठ्याक्कै अपोजिट स्टेप चाहिँ हामीले एक ठाउँ राख्नेछौँ। बेसिकल्ली हामीलाई दिने यति दुईवटा इन्फर्मेसन पनि दिन्छ, तर कहिलेकाहीँ चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिन्छ क्या। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यो भनेको कस्तो हुन्छ भने कुनै कुनै मेसिन सेसिन किन्दा चाहिँ हामीले ट्याक्स छुट पाउँछौँ क्या। जस्तै एग्रिकल्चरको त्यो हाते ट्र्याक्टर हुन्छ नि, हो तिनी किन्दा चाहिँ हामीले ट्याक्सहरू त्यसमा तिर्नु पर्दैन।
हो त्यस्तो त्यस्तो पनि पाउन सकिन्छ। यो आएको बेला पनि जोड्ने है त। मेन भनेको धेरै कुराहरू जान्छन्, इक्जामको पर्सपेक्टिभबाट गइरहेको, त्यही भएर मेन भनेको यति तिनवटा मात्र कुरा हामीलाई दिइरहेको छ है धेरै जसो। हो यो सबै जोडेकालाई यो पनि माइनसमा, मेसिन प्राइस पनि माइनसमा लेख्ने है त। यो सबै जोडेकालाई annual net cash outlay, annual भन्दा पनि नेट क्यास आउटले मात्र लेख्ने है त, जुन चाहिँ माइनसमै आउँछ फर्स्टमा, ठिक छ। ल स्टेप फर्स्ट भनेको हाम्रो के रहेछ, calculation of net cash outlay, यसमा यो फर्मेट फिक्स रहेछ। यसै गरी अब स्टेप टू भनेको हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्छ। यसमा डिप्रिसिएसन क्यालकुलेट गरिन्छ है। यो च्याप्टरमा हामीलाई डिप्रिसिएसन काट्ने धेरै तरिका हुन्छ, तर यो च्याप्टरमा चाहिँ हामीलाई दुई टाइपको डिप्रिसिएसन दिन्छ है। एउटा भनेको एसएलएम स्ट्रेट लाइन मेथड भन्छ र अर्को भनेको म्याक्रस मेथड हो। यो दुई टाइपको डिप्रिसिएसन हामीलाई काट्न भन्छ। स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन काट्ने तरिका भनेको चाहिँ purchase price minus salvage value whole divide by life, मेसिनको life है त, यन। जस्तै यो पर्चेस प्राइस भनेको यो स्टेप वानमा यहाँ हेर्नुहोस् त, हो यो पर्चेस प्राइस यति मात्र होइन है, फेरि हो यो सबै पर्चेस प्राइस हो, यसमा चाहिँ डिप्रिसिएसन लाग्छ है त। ल यो चाहिँ हाम्रो स्ट्रेट लाइन मेसिन अनुसार भयो। यसमा चाहिँ प्रत्येक वर्ष सेम रेटले डिप्रिसिएसन काटिन्छ। अब म्याक्रसमा चाहिँ हामीलाई फाइनेन्सियल टेबल छ होला तपाईँहरूसँग, त्यसमा चाहिँ पछाडिनिर एउटा रेट दिएको छ क्या, जस्तै 3 इयर भनेर 4वटा रेट दिएको होला, 5th year भनेर 6वटा रेट दियो होला। यो दुईवटा एउटा एक्स्ट्रा रेट दिनु भनेको चाहिँ सेमी एनुअल्ली हामीले डिप्रिसिएसन काटिने भएर चाहिँ एउटा एक्स्ट्रा रेट दिएको, अरू केही पनि होइन। जस्तै 3 इयरमा 33.33% अनि 44.45%, 14.81, 7.41% हो, यस्तो दिएको छ नि। हो डिप्रिसिएसन अमाउन्ट भनेको यस्तो बेला चाहिँ पर्चेस प्राइसको यो पर्सेन्ट। सपोज इक्जाम्पलको लागि पर्चेस प्राइस हामीसँग 2 लाख छ भने 2 लाखको 33.33% पहिलो वर्ष डिप्रिसिएसन, दोस्रो भनेको 44.45%, तेस्रो वर्ष यो, चौथो वर्ष यो, हो यसरी काटिन्छ है। यहाँ बुक स्याल्भेज भ्यालुको कुरा हुन्छ जुन अहिले पछि कुरा गरौँला। यसरी हामीले स्टेप 2 पोइन्ट डिप्रिसिएसन काटिन्छ। अब स्टेप थ्री है त। स्टेप थ्री भनेको चाहिँ हामीले क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ पत्ता लगाइन्छ है। क्यास फ्लो हो, यहाँ एउटा क्यास फ्लो चाहिँ हामीले यहाँ पत्ता लगाइन्छ है त। चौथो वर्षसम्म, अन्तिम वर्षभन्दा अगाडिसम्मको क्यास फ्लो चाहिँ हामीले यहाँ पत्ता लगाइन्छ है त। जुन उता दिएको हुन्थ्यो भने यसमा चाहिँ निकाल्नु पर्ने भनेको यहाँ हो। जस्तै यसको चाहिँ एउटा फिक्स फर्मेट छ क्या, जस्तै कस्तो फर्मेट छ भन्दा यसको यो फर्मेट चाहिँ तपाईँले घोक्ने भन्दा पनि अलि धेरै प्र्याक्टिस गरेर चाहिँ याद आओस् क्या, त्यस्तो हिसाबले चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु पर्यो है त। ल हो यो फर्मेट चाहिँ अब यहाँ चाहिँ हाम्रो त्यो डिप्रिसिएसन अनुसार चेन्ज हुँदै जान्छ कि यो स्टेप थ्रीको फर्मेट भनेको। जस्तै एसएलएममा अब सिम्पल फर्मेट हुन्छ भने उता म्याक्रसको चाहिँ अब सबै इयरको निकाल्न पर्ने भएर यहाँ चाहिँ छुट्टा फर्मेट हुन्छ है। मैले चाहिँ यहाँ चाहिँ एसएलएमको अनुसार फर्मेट बनाइदिन्छु, अर्को भिडियोमा चाहिँ हामीले म्याक्रसको अनुसार फर्मेट बनाउँला है त। एक नम्बरकोमा भनेको अब हामीले एनुअल सेल्स राख्छौँ। एनुअल सेल्सबाट हामीले अपरेटिङ एक्सपेन्सेस घटाइदिन्छौँ। यो घटाइसकेपछि हाम्रो सरी कहाँ जान्छ, EBDT आउँछ है। यो भनेको earning before depreciation and taxes भनेको है त। ट्याक्स र डिप्रिसिएसन तिर्नभन्दा अगाडिको आएको है त यो EBDT भनेको। अब यसमा सबैभन्दा पहिला हामीले डिप्रिसिएसन घटाउँछौँ। डिप्रिसिएसन घटाएकोलाई EBT भन्छ। अब यसमा फेरि हामीले ट्याक्स घटाउँछौँ। यो ट्याक्स घटाएर आएकोलाई EAT भन्छ अथवा नेट इन्कम भन्छ। अब यसमा चाहिँ फेरि हामीले एड ब्याक यो माथि काटेको डिप्रिसिएसन हो, यो अमाउन्ट छ नि, यो यहाँ ल्याएर फेरि जोडिदिन्छौँ। अब कसैलाई भन्न मन लाग्छ कि यो डिप्रिसिएसन किन यस्तो हामीले झन्झट गरेको है, माथि घटायो फेरि जोड्यो, यस्तो नगरेको भए हुने थिएन जस्तो लाग्न सक्छ। यो चाहिँ हामीले ट्याक्स, यो जस्तै यो डिप्रिसिएसनले चाहिँ हाम्रो ट्याक्स घटाइदिन्छ, त्यसरी चाहिँ हामीलाई सरकारलाई चाहिँ ट्याक्स कम तिरिन्छ है, थोरै पैसाको बचत हुने भएर चाहिँ हामीले डिप्रिसिएसन पहिला घटाइन्छ। डिप्रिसिएसन चाहिँ अनि हाम्रो नन क्यास एक्सपेन्सेस हो, त्यही भएर चाहिँ पछि ल्याएर जोडिन्छ है त। जे होस् ट्याक्स सेभ हुने कारणले गर्दा चाहिँ पहिला डिप्रिसिएसन घटाइन्छ अनि अन्तिममा आएर जोडिन्छ है त। त्यो हो कुरा, बुझ्नुभयो नि? सिम्पल, डिप्रिसिएसनले ट्याक्स सेभ गर्छ, त्यही भएर पहिला घटाएर अन्तिममा आएर जोडिन्छ। ल अब जस्तै यहाँसम्म स्टेप 3, यसपछि स्टेप 4 मा हाम्रो टर्मिनल भ्यालु छ। ल हामीले चाहिँ अहिले स्टेप 3 सम्म चाहिँ यो फर्मेट बनाऊँ। अब यसपछि चाहिँ सिधै त्यो टर्मिनल भ्यालु सिम्पल छ, केही छैन, वर्किङ क्यापिटल आउँछ, ट्याक्स आउटस्ट्यान्डिङ अथवा सेभिङ र त्यो फाइनल सिएसपी भन्ने आउँछ, त्यो एकैचोटि हिसाब गर्ने बेला गरौँला। अब यहाँ चाहिँ एउटा यो क्वेसन छ, यो क्वेसन चाहिँ हामीले अर्को भिडियोमा, अब आउने नेक्स्ट भिडियोमा चाहिँ यो क्वेसन सल्भ गर्नेछौँ है त। हस् त, धन्यवाद।